नमस्कार, धनञ्जय स्टडी बोर्डमा तपाईँलाई स्वागत छ। यो हाम्रो चाहिँ यो लिम्बू होइन, यो चाहिँ हाम्रो चाहिँ तपाईँ चाहिँ अहिले कति पढ्दै हुनुहुन्छ? उहाँले भर्खर प्लस टू सक्नु भएको छ। तपाईँलाई धेरै धेरै स्वागत छ। जिपिए पनि तपाईँको राम्रो आएको होला है। म तपाईँलाई एउटा डायरी गिफ्ट गर्न चाहन्छु, राम्रो जिपिए ल्याउनु भएको छ प्लस टूमा। र अब तपाईँ चाहिँ कुन कन्ट्री जान चाहनुहुन्छ? युएसए, युके जान चाहनुहुन्छ है। त्यो तपाईँहरू सुनिराख्नु होला है, उहाँको भर्खर प्लस टू सक्नु भएको छ। उहाँ चाहिँ अब युकेको लागि तयारी गर्दै हुनुहुन्छ र उहाँले सोध्नुभयो, सर कुन कुन इन्टेकहरू हुन्छ युकेमा? तपाईँले जस्तै प्लस टू सक्नु भएको छ नि त, जति प्लस टू सक्नु भएको छ भने अब भर्खर त रिजल्ट आयो, अब तपाईँको चाहिँ सेप्टेम्बर इन्टेक त भ्याउँदैन, सो that November intake छ है। नोभेम्बर इन्टेक लागि तपाईँले चाहिँ आइएलटिएस र पिटीई नगरिकन युके जान सक्नुहुन्छ है। जसको लागि तपाईँले चाहिँ अब के पढ्नु भएको, के पढ्न चाहनुहुन्छ अब ब्याचलरमा? कम्प्युटर साइन्स पढ्न चाहनुहुन्छ है। त्यो उहाँले जति प्लस टू दिनुभएको छ, अब कम्प्युटर साइन्स पढ्ने चाहना छ उसको। र तपाईँहरू पनि उहाँ जस्तै आइएलटिएस र पिटीई नगरिकन युके जान चाहनुहुन्छ विदाउट इन्टरभ्यू। जिपिए कति चाहिन्छ भन्नुहुन्छ भने जिपिए 2.2 है। 2.2 जिपिए छ भने तपाईँहरू युकेको लागि एप्लाई गर्न सक्नुहुन्छ। नोभेम्बर इन्टेकको लागि हामीले एप्लिकेसन ओपन छ। र तपाईँ चाहिँ हाम्रो कन्सल्टेन्सी यहीँ छ है, त्यो बागबजारको प्राइम ब्याङ्क अपोजिट बिल्डिङमा हाम्रो कन्सल्टेन्सी भिजिट गर्न चाहनुहुन्छ अहिले? भोलि आउनुहुन्छ? ल ठिक छ, उहाँ चाहिँ हाम्रो कन्सल्टेन्सीमा भोलि भिजिट गर्न आउन चाहनुहुन्छ। साइन्स पढ्नु भएको छ होइन, त्यसपछि कम्प्युटर साइन्स अब पढ्न चाहनुहुन्छ। सो तपाईँहरू पनि प्लस टू दिनुभएको छ, तपाईँहरू पनि धनञ्जय स्टडी बोर्डलाई माया गर्नुहुन्छ र तपाईँको जिपिए पनि राम्रो छ र नोभेम्बर इन्टेकमा तपाईँ पनि जान चाहनुहुन्छ भने अब ढिलो नगरिकन धनञ्जय स्टडी बोर्ड बागबजार प्राइम ब्याङ्क अपोजिट बिल्डिङमा भिजिट गर्न सक्नुहुन्छ। र अन्तमा आएर हाम्रो कन्सल्टेन्सीबाट तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ, कस्तो गाइडेन्सहरू तपाईँलाई चाहिन्छ? राम्रो राम्रो युनिभर्सिटी हुनु पर्यो, त्यसपछि पढाइ राम्रो हुनु पर्यो, जबको लागि पनि सपोर्ट हुनु पर्यो, डकुमेन्टेसन पनि सपोर्ट हुनु पर्यो। सबै डकुमेन्ट हामी तपाईँलाई सपोर्ट गर्ने नै छौँ। सो कार्यक्रमको अन्तिम अन्तिममा हामी आइसकेका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ? अब जो प्लस टू जो विद्यार्थी दिएको, प्लस टू दिएको विद्यार्थीहरू छ, उहाँले के सन्देश दिन चाहनुहुन्छ? हाम्रो कन्सल्टेन्सी भिजिट गर्नुहोस् भनेर होइन? तपाईँहरू पनि उहाँ जस्तै प्लस टू दिनुभएको छ, एकचोटि हाम्रो कन्सल्टेन्सीमा भिजिट गरेर आफ्नो काउन्सिलिङ, फ्री काउन्सिलिङहरू गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो कन्सल्टेन्सीमा भिजिट गरिदिनु भएकोमा, क्याम्पेनमा सहभागी भइदिनु भएकोमा thank you तपाईँलाई। Thank you. तपाईँहरू पनि आउनु होला है। Thank you.